नमस्कार, गोर्खाली भ्वाइस साताका सात समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ यस साताका प्रमुख समाचारहरूबाट। एक हप्ताभित्र खुलामञ्चबाट बसपार्क हट्ने, ओली सर्वसत्तावादको भर्याङ चढ्न खोजे रामचन्द्र पौडेल, स्कुल कलेज सिनेमा हल बन्द गर्ने प्रस्ताव मन्त्रिपरिषदमा। नेपालमा गैंडाको संख्या 752 पुग्यो। नागार्जुनको जंगलमा आगलागी, हेलिकप्टरबाट पानी खसाल्ने तयारी। जापानमा खोपको दुईटै डोज लगाएका स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि। जनजाति महासंघ जापान चिवा क्षेत्रीय समिति गठन, संयोजकमा अमृत लामा र एकाधिकार नियम उल्लंघन गरेको आरोपमा अलिबाबामाथि 3 खर्ब रुपियाँको जरिवाना। समाचार अब विस्तारमा। एक हप्ताभित्रै खुल्ला मञ्चबाट बसपार्क सर्ने भएको छ। लामो समयसम्म खुल्ला मञ्च अतिक्रमण गरेर बसपार्क राखेको भन्दै आलोचना भएपछि काठमाडौँ नगरपालिकाले पार्किङ सार्न लागेको हो। खुला मञ्च खाली गर्न महानगरपालिकाले सहरभित्र चल्ने बसहरूलाई रत्न पार्कमा पिक एन्ड ड्रप प्रणालीमा फन्को मार्न दिने तयारी गरेको छ। पुरानो बस पार्कबाट छुट्ने लामो दूरीका बसहरू भने नयाँ बस पार्क कोटेश्वर र सोभन्दा बाहिरबाट छुट्ने तयारीमा छ। हामीले अरनिको यातायात सहित सम्बन्ध कम्पनीलाई खुला मञ्चबाट उपयुक्त स्थानमा बस पार्क लैजान भनिसकेका छौँ, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले भने। एक हप्ताभित्रै खुला मञ्च सार्वजनिक कार्यक्रम गर्ने मञ्चका रूपमा पुनर्स्थापित गर्छौँ। उनका अनुसार खुला मञ्चमा वीर अस्पतालको भवन निर्माणका क्रममा ठेकेदारले बनाएको संरचना पनि हटाइनेछ। अहिले काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, खोटाङ, ओखलढुङ्गा लगायतका क्षेत्रहरूमा जाने बसहरू खुल्ला मञ्चको बस पार्कबाट छुट्छन्। यी बसहरू अन्य स्थानको बस पार्कबाटै छुट्ने योजना महानगरपालिकाको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारको विकल्प खोज्नुपर्ने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियन संघ केन्द्रीय कार्य समितिद्वारा काठमाडौँमा आयोजित राष्ट्रिय भेलामा बोल्दै वरिष्ठ नेता पौडेलले वर्तमान सरकार निरङ्कुशतातिर बढिरहेकोले विकल्प खोज्नुपर्ने बताएका हुन्। प्रधानमन्त्रीले संसदको रोस्टम प्रयोग गर्न नचाहेको अवस्थामा प्रतिपक्षी दलले कसरी रोस्टमको प्रयोग गर्यो भन्ने कुराको लेखाजोखा इतिहासमा हुने भएकोले काङ्ग्रेसले सरकारको विकल्प खोज्नुपर्ने बताए। उनले भने, व्यवस्था बचाउनुपर्छ, सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिनुपर्छ। सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिएर हामीले नीति बनायौँ र इमान्दार प्रयत्न गर्यौँ भने सत्ता आफै आउँछ। समुदायलाई लोकतन्त्रीकरण गर्न आफूलाई पनि लोकतन्त्रीकरण बनाउन तयार हुनुपर्ने पनि उनले बताए। अहिले कम्युनिस्टहरू पक्षपातको शासनमा उत्रिएकोले त्यसको लडाईँमा लाग्न कर्मचारीहरूलाई आग्रह पनि गरे। उनले भने, तपाईँलाई पक्ष हाम्रो लिइदिनुहोस् भन्दिन, तर पक्षपात रोक्नुहोस्, निष्पक्षतामा आउनुहोस्। पक्षपातको शासन चलिरहेको छ नेपालमा, पक्षपातको शासन रोक्नुहोस्। नाङ्गो रूपमा कम्युनिस्टहरू पक्षपातको शासनमा उत्रिएका छन्। आजको हाम्रो लडाईँ तिनैसँग हो। हाम्रो लडाईँ यही सिद्धान्तको लडाईँ हो, सत्ताको लडाईँ होइन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी मानिसलाई भेला नहुन आग्रह गरेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले भिडभाड कम गर्न र 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको हो। मन्त्रालयले 25 जनाभन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्रिपरिषद समक्ष प्रस्ताव लगिएको मन्त्रालयका प्रवक्ता डाक्टर गजेश्वर गौतमले बताए। शुक्रबार नेपाल टाइम्ससँग कुरा गर्दै प्रवक्ता गौतमले स्कुल, कलेज, सिनेमा hall, party palace, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको बताए। पछिल्लो समय देखिएका संक्रमित व्यक्तिहरूमा जटिल किसिमका लक्षण देखा परेको पनि प्रवक्ता गौतमले बताए। त्यसैले अहिले नै कोभिड संक्रमण भएका धेरै बिरामीहरूलाई अस्पताल भर्ना गर्नु परेको पनि बताए। गत वर्षभन्दा यस वर्ष मन्त्रालयको व्यवस्थापन पक्ष राम्रो भएको पनि प्रवक्ता गौतमले बताए। गत वर्ष रोगको बारेमा र यसको व्यवस्थापनको बारेमा केही थाहा थिएन, तर यसपटक औषधिभन्दा पनि अक्सिजन र रोगसँग लड्नुपर्ने अन्य सामग्रीको जोहो गर्नुपर्छ भन्ने थाहा भएकोले सोही अनुसारको तयारी गरिएको बताए। नेपालमा गैंडाको संख्या 752 पुगेको छ। यसअघि सन् 2015मा गरिएको गैंडा गणनामा नेपालमा 645वटा गैंडा थिए भने यो 6 वर्षको अवधिमा 107 बढेका छन्। यस वर्ष गरिएको गणनामा चितवन राष्ट्रिय निकुञ्जमा 694वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 38वटा, शुक्लफाँट वन्यजन्तु आरक्षणमा 17वटा र पर्सा वन्यजन्तु आरक्षणमा 3वटा गैंडा फेला परेका हुन्। सन् 2015मा भएको गणना यता 161वटा गैंडा मारिसकेका छन्।
काठमाडौँ सीमापुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा आगलागी भएको छ। हिजो आइतबार दिउँसो डढेलो लागेको निकुञ्ज कार्यालयले जनाएको छ। आगो नियन्त्रण लिनका लागि नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी र निकुञ्जका कर्मचारी खटाइएका छन्। 3वटा दमकल सहित करिब 200 जना आगो नियन्त्रणमा खटिएको निकुञ्ज कार्यालयले जनाएको छ। दमकलले मात्रै डढेलो नियन्त्रण लिन नसकेको भन्दै आगो निभाउन हेलिकप्टरबाट पनि पानी खसाल्ने तयारी भइरहेको छ। मध्य जापानको एक अस्पतालमा कोरोना भाइरस विरोधी खोपको दुवै डोज लगाइसकेको एक स्वास्थ्यकर्मीमा कोरोना भाइरस संक्रमण देखिएको छ। इसिकावा प्रिफेक्चरमा एक अस्पतालका अस्थायी कर्मचारीले मार्च 13 र अप्रेल 3 मा फाइजरको खोप लिएका थिए, तर उनमा आइतबार संक्रमण पुष्टि भएको छ। ती व्यक्तिमा कोरोना भाइरसको संक्रमणको लक्षण भने नदेखिएको स्थानीय अधिकारीले बताएका छन्। यस क्रममा 3 हप्ताको अन्तरमा अमेरिकी फार्मा कम्पनी फाइजरको खोप दुई पटक लगाइयो। एक संक्रमितको सम्पर्कमा आएपछि ती कामदारले परीक्षण गराएका थिए। अस्पताल अनुसार ती कर्मचारीले कोभिडका बिरामी हेर्नुपर्ने थियो। आम आदिवासी जनजातिहरूको साझा संगठन नेपाल आदिवासी जनजाति महासंघ नेफिन जापान चिवा क्षेत्रीय समिति गठन भएको छ। आइतबार चिवा स्थित फुनावासी खित्रो सेन्टरमा नेपाल आदिवासी जनजाति महासंघ नेफिन जापान चिवा क्षेत्रीय समिति गठन भएको हो। नेपाल आदिवासी जनजाति महासंघ नेफिन जापानका अध्यक्ष सञ्जीव राईको प्रमुख आतिथ्यतामा सम्पन्न भेलाले अमृत लामाको नेतृत्वमा क्षेत्रीय समिति चयन गरेको छ। उक्त भेलाबाट सहसंयोजकमा एलिना राई, सचिवमा विजय गुरुङ र कोषाध्यक्षमा विक्रम श्रेष्ठ चयन भएका छन्। क्षेत्रीय समितिको सदस्यमा पासाङ शेर्पा, राजेश राई, राजु लामा, विक्रम लामा, गुरुप्रसाद राणा मगर, कुश लामा चयन भएका छन्। सल्लाहकारमा हर्षचन्द्र गुरुङ चयन हुनुभएका छ। एनआरएन चिवाका संयोजक विश्व सुवेदी, पत्रकार आनन्द कोइराला उपस्थित रहेको कार्यक्रम सिर्जना मोक्तानले सञ्चालन गर्नुभएको थियो। चिनिया ई-कमर्स क्षेत्रको शक्तिशाली कम्पनी अलिबाबामाथि एकाधिकार नियमहरू उल्लङ्घन गरेको आरोपमा 2 खर्ब 75 करोड अमेरिकन डलर करिब 3 खर्ब नेपाली रुपैयाँ जरिमाना गरिएको छ। यो रकम चीनमा कुनै पनि कम्पनीमाथि भएको आजसम्मको सबैभन्दा ठूलो जरिवाना हो। यसअघि सन् 2015मा अमेरिकी चिप्स निर्माता कम्पनी क्वालकमले 97 करोड 50 लाख डलर जरिवाना तिरेको थियो। क्वालकममाथि चिनिया प्रतिस्पर्धा रोक्ने कार्यमा अवरोध पुर्याएको आरोप लागेको थियो। समाचार संस्था रोयटर्सका अनुसार अलिबाबाले सन् 2019मा गरेको आम्दानीको करिब 4% जरिमाना बुझाएको छ। चीनको सबैभन्दा ठूलो अनलाइन सपिङ पोर्टलको रूपमा स्थापित अलिबाबामाथि चिनिया अधिकारीहरूले केही महिनादेखि अनुसन्धान र छानबिन गरिरहेका थिए। यो कम्पनी हरेक चिनियाका लागि सामान खरिद र ढुवानीका लागि निकै भरपर्दो र लोकप्रिय माध्यम बनेको छ। त्यस्तै गत नोभेम्बरमा चिनिया वित्तीय नियामक निकायहरूले अलिबाबाको अनलाइन भुक्तानी सम्बन्धी सहायक कम्पनी एन्ट ग्रुपले सार्वजनिक गर्न लागेको 35 अर्ब डलरको हङकङ साङ्घाई प्रारम्भिक सेयर निष्कासनलाई समेत रोकिदिएका थिए। जाँदा जाँदै गोर्खाली भ्वाइस साताका सात समाचारमा यस साताका प्रमुख समाचारहरू एकपटक फेरि। एक हप्ताभित्र खुलामञ्चबाट बसपार्क हट्ने, ओली सर्वसत्तावादको भर्याङ चढ्न खोजे रामचन्द्र पौडेल, स्कुल कलेज सिनेमा हल बन्द गर्ने प्रस्ताव मन्त्रिपरिषदमा, नेपालमा गैंडाको संख्या 752 पुग्यो, नागार्जुनको जंगलमा आगलागी, हेलिकप्टरबाट पानी खसाल्ने तयारी, जापानमा खोपको दुईटै डोज लगाएका स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि, जनजाति महासंघ जापान चिवा क्षेत्रीय समिति गठन, संयोजकमा अमृत लामा र एकाधिकार नियम उल्लंघन गरेको आरोपमा अलिबाबामाथि 3 खर्ब रुपियाँको जरिवाना। गोर्खाली भ्वाइस साताका सात समाचार हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि टेक्निकल सपोर्ट लक्ष्मण नेउपाने, सहकर्मी मित्र आदिम सुवेदी, विश्वास आचार्य र मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।